नमस्कार अनि स्वागत छ यहाँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। आज पिम्पल्सले हैरान हुनुभएका साथीहरूको लागि महत्त्वपूर्ण टिप्स लिएर आएका छौँ साथीहरू। खासमा पिम्पल युवा अवस्थामा हर्मोनको गडबडी र आफ्नै केयरलेसको कारणले आउने गर्दछ। जेन्ट्सको तुलनामा लेडिज अलिक केयरफुल हुन्छन्, तर यो समस्या दुवैमा उत्ति नै छ। पिम्पल्स हटाउन के को प्रयोग गर्ने भन्ने विषयमा अन्तिममा बताउँछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा त यो छ कि तपाईँ यदि पिम्पल्स हटाउन चाहनुहुन्छ भने आफ्नो लाइफस्टाइललाई थोरै बदल्नुहोस्, आफ्नो स्किनको केयर गर्नुहोस्। जस्तो कि म यहाँहरूलाई नम्बर वाइज रूपमा भन्छु। एक नम्बरमा पिम्पल्सलाई हातले छुने कोट्याउने नगर्नुहोस्। यदि त्यस्तो गर्नुभयो भने झन् इन्फेक्सन भएर जान्छ, समस्या हुन्छ। चिल्लो खानेकुरा, fast food, junk food, cold drink नखानुहोस्। बिहान बेलुका अनिवार्य मुख धुने गर्नुहोस्। शरीर र अनुहारमा प्रयोग गर्ने टावेल एउटै प्रयोग नगर्नुहोस्। हल्कासँग फेसलाई पुछ्ने गर्नुहोस्। पानी बढी मात्रामा पिउनुहोस्। शारीरिक व्यायाम गरी पसिना निकाल्नुहोस्। धुवाँ धुलोमा हिँड्नै परेमा पिम्पल्स भएका ठाउँहरूमा ढाकेर हिँड्नुहोस्। फेसवासको प्रयोग गर्नु परेमा निम फेसवास र टी ट्री फेसवासको प्रयोग गर्नुहोस्। जब तपाईँले यी सम्पूर्ण विषयहरूमा ध्यान दिनुहुन्छ साथीहरू, अनि मात्र तपाईँको पिम्पल्स हट्नेछ। मैले यहाँहरूमा केही टिप्सहरू राख्नेछु। निमको पत्तासँगै रोज वाटर राखी पेस्ट बनाउने र बेलुका फेसमा लेप लगाएर सुत्ने, बिहान उठेपछि मात्र पखाल्ने। दोस्रो टिप्स, यही निम र रोज वाटरको पेस्टमा बेसनको पिठो मिसाई प्याक रेडी गर्ने र हप्तामा 2 पटक लगाउने। एक पटक लगाएपछि प्याक 30 मिनटमा पखाल्ने। तेस्रो टिप्स, नेचुरल एलोभेराको जेलमा ग्रिन टीको पाउडर र थोरै एक सानो चम्चाले लेमन जुस राख्ने र डिप फ्रिजमा राखी आइस रेडी भएपछि मजाले यसरी लगाउने। आफ्नो स्किनको माया गरौँ, आफ्नो स्किनको ख्याल गरौँ। हामीलाई सधैँ साथ दिनुहोला। Thank you सबैलाई।